गृहमन्त्री सुदन गुरुङले श्रीकृष्ण बिकको परिवारमाथि अन्याय गरेका छन्। श्रीकृष्ण बिक हत्या प्रकरणमा आज राष्ट्रिय सभामा सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँले श्रीकृष्ण बिकको हत्या प्रकरणमा आज भनेका छन्, श्रीकृष्ण बिक जो सिन्धुली हिरासतमा उनी मृत्यु भएको थियो अथवा मृत्यु प्रकरणमा कुनै पनि प्रहरीले शारीरिक र मानसिक यातना नदिएको र उनले आफैले आफैको आत्महत्या गरेको र प्रहरी हिरासतमा जुन आत्महत्या गरेका थिए र प्रहरीको कुनै पनि संलग्नता र प्रहरीले उनीमाथि शारीरिक यातना मानसिक यातना नदिएको भनेर त्यो पोस्टमार्टम रिपोर्टमा देखिएको र पोस्टमार्टम रिपोर्ट आएर अथवा पोस्टमार्टम रिपोर्टमा त्यो लेखिएको र बताइएको भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र गृहमन्त्री सुदन गुरुङले श्रीकृष्ण बिकको न्यायमा अन्याय गरेका छन् र श्रीकृष्ण बिकको परिवारलाई न्याय दिनु छोडेर अन्याय गरेको जस्तो देखिन्छ, किनभने यस विषयमा गम्भीर तरिकाले अनुसन्धान गरेर दोषीलाई कारबाही हुन आवश्यक थियो, किनभने त्यसमा स्पष्ट रूपमा श्रीकृष्ण बिकको सिन्धुली हिरासतमा प्रहरीको चरम यातना दिएर उनको हत्या गरिएको भनेर स्पष्ट त्यहाँको स्थानीय र श्रीकृष्ण बिकका परिवारले भनेका छन्। र यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले त्यो शवको पनि शरीर र प्रकृति हेर्दाखेरि श्रीकृष्ण बिकलाई विभिन्न किसिमका तनाव र प्रहरी हिरासतमा दिएर उनको मृत्यु भएको भनेर सांसद खगेन्द्र सुनारले पनि भनेका छन्। र उनले त प्रत्यक्ष श्रीकृष्ण बिकको शव हेरेका थिए। र यता राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद रिमा विश्वकर्माले पनि त्यतिखेर त्यो सिन्धुलीको हिरासतमा श्रीकृष्ण बिकको लास र प्रकृति हेर्दाखेरि प्रहरीले चरम यातना दिएर उनको मृत्यु भएको भनेर भनेका थिए। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ र गृहमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु भनेको यो धेरै नै लज्जास्पद र नराम्रो कुरा हो र गृहमन्त्रीले न्याय दिनुपर्ने ठाउँमा नेपाली जनतालाई अन्याय दिएको जस्तो देखिएको छ। र श्रीकृष्ण बिकको परिवारले महिनादेखि न्यायको खोजीमा र न्यायको तलासमा पर्खिरहेको थियो, तर 81 पोस्टमार्टम रिपोर्टमा प्रहरीलाई सफाई दिएको छ र प्रहरीले कुनै पनि शारीरिक यातना मानसिक यातना नदिएको र आफैले आत्महत्या गरेको पोस्टमार्टम रिपोर्ट आए पछाडि अहिले निकै ठुलो अन्याय श्रीकृष्ण बिकको परिवारलाई परेको छ। र यस अगाडि नै श्रीकृष्ण बिकको प्रहरी हिरासत सिन्धुलीको प्रहरी हिरासतमा मृत्यु भएको र प्रहरीकै चरम यातनामा उनको निधन भएको भनेर त्यहाँनिर आएको थियो र त्यहाँको गाउँलेहरू र उनको परिवारले पनि दाबी गर्दै आएका थिए। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार रिमा विश्वकर्माले पनि श्रीकृष्ण बिकको विभिन्न किसिमको प्रहरी हिरासतमै चरम यातना प्रहरीले दिएर उनको निधन भएको भनेर भनिरहेका थिए र न्यायको माग गरिरहेका थिए। तर आज 81 गृहमन्त्री सुदन गुरुङले पोस्टमार्टम रिपोर्टमा प्रहरीलाई बचाएको त्यो रिपोर्ट आएको जस्तो देखिएको छ र प्रहरीको कुनै पनि हात नरहेको भनेर आज गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभामा आज बोलेका छन्। र अहिलेको सरकार र अहिलेको गृहमन्त्रीले प्रहरी बचाऊ र जनता मार जस्तो अभियान जस्तो चलाइरहेको जस्तो पनि देखिएको छ, किनभने स्पष्ट रूपमा प्रहरी हिरासतमा श्रीकृष्ण बिकको हत्या अथवा चरम यातना दिएर उनको हत्या भएको देखिएको छ। उनले अन्तर्जातीय विवाह गरेकै कारणले उनको हत्या भएको थियो र काठमाडौँमा उनी ट्याक्सी चालक थिए र काठमाडौँमा कोठाभाडामा बसेर उनले आफ्नो जीविकोपार्जन गरिरहेका थिए। तर उनको प्रेम विवाह अन्तर्जातीय प्रेम विवाह भएकै कारणले गर्दाखेरि उनलाई पक्राउ गरेर त्यही पक्राउ गरेकै राति हिरासतमा उनको मृत्यु भएको थियो र एकै रातमा कसरी हिरासतमा मृत्यु भयो भन्ने घटनाहरू अहिले जताततै सार्वजनिक भएको थियो त्यतिखेरको अवस्थामा र अहिले पनि त्यो धेरै नै शङ्काको परिधि अथवा घेरामा रहेको छ। र श्रीकृष्ण बिकको आत्महत्या होइन, तर यो त चरम यातना दिएर हत्या गरिएको जस्तो देखिएको छ। तर पनि गृहमन्त्री सुदन गुरुङले प्रहरीलाई बचाएको जस्तो देखिन्छ र यस विषयमा फेरि पनि अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न आवश्यक छ। र यो विषयले अहिले खगेन्द्र सुनार र रिमा विश्वकर्मा जुन सत्ताधारी सरकारकै सांसदहरू हुन् उनीहरू पनि रुष्ट भएका छन्। यो पोस्टमार्टम रिपोर्टले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा भाँड भैलो हुन अथवा भाँड भैलो हुने सम्भावना देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पीडितहरूलाई न्याय नदिएको जस्तो देखिन्छ। र सुदन गुरुङले यो विषयमा फेरि पनि यो घटनाको विषयमा, यो मृत्यु प्रकरणको विषयमा अथवा श्रीकृष्ण बिकको घटना अथवा हत्या प्रकरणमा फेरि पनि छानबिन गर्न आवश्यक छ। र जस्तो प्रहरीलाई बचाउने प्रतिवेदन आयो र पोस्टमार्टम रिपोर्टमा आयो त्यस्तो घटना त्यहाँ भएको छैन। त्यस कारणले गर्दाखेरि श्रीकृष्ण बिकको परिवारलाई न्याय दिनुको निम्ति फेरि पनि अनुसन्धान भएर त्यहाँका प्रहरीलाई कानुनी कटघरामा ल्याएर उनीहरूलाई कारवाही गर्न आवश्यक छ।